Sangti valley.
ओ याक अरे के अरे भेडा हो भेडा।
खै भेडा त बाख्रा हो।
उहाँले चाहिँ हिन्दी जान्दैन हो, अनि हामीले चाहिँ उहाँको भाषा जान्दैन। अनि Good morning and welcome to my another vlog. र हामी चाहिँ जानु लागेको साङ्ती। सो तपाईँहरूलाई पनि देखाउँछु साङ्तीको भ्यूहरू। र म पनि थुप्रो भइसकेको छ नगएर, र कस्तो भएको छ के छ कस्तो छ तपाईँहरूलाई त्यहीँ गएर भेट्ने छु। सो तपाईँहरू मेरो भिडियोमा हेर्दै गर्नु होला। मेरो सबै रेडी भएर सबैजना गइसकेको छ, म र दिदी मात्रै निस्किनु बाँकी छ। हामी चाहिँ यसो नि त अब नानीहरूलाई रेडी गर्दा गर्दा टाइम लाग्छ होइन, र नानीहरूलाई रेडी गर्दा गर्दा हामी त राम्रोसँग रेडी पनि हुन सक्दैन, हतार हतार रेडी भएको। आज चाहिँ पानी पर्ला जस्तो भइरहेको छ। बिहान त एकदमै धेरै घाम लागेको थियो, वेदर राम्रो छ भनेर खुसी लागेको थियो। अब चाहिँ बाहिर हेरेको धुम्मै परिरहेको छ। पानी पऱ्यो भने चाहिँ त्यति साह्रो घुम्नु मजा पनि आउँदैन र नानीहरूलाई पनि बिजोग हुन्छ। स्पेसली चाहिँ मेरो नानी चाहिँ आउँछ। फुल किनेर ल्याएको छु, तपाईँहरूलाई देखाउने छु त। यो सबै मैले किनेको फुल यहाँ कार्टुनमा हालेको छ। अब भोलि पो लाँदा के कस्तो होला, गाडीमा अट्छ अट्दैन। यो पनि हो, यो कल्ला लिली, यो व्हाइटमा, यो चाहिँ पिङ्कमा, यो येल्लोमा छ, अनि यो जेरेनियम नयाँ कलर पायो मलाई। अनि यो कालेन्चो यो पनि हो। चाहिँ छ झुम्का फुल व्हाइटमा, एक पोट मात्रै रहेछ। हेर्नु सक्नुहुन्छ कस्तो राम्रो हाइब्रिडमा हो, मलाई यस्तो मन पर्यो। यो काला लिली चाहिँ के राम्रो लाग्यो भन्दाखेरि फुल पनि राम्रो, अनि फुलिसकेर प्लान्ट मात्रै राख्दा पनि इन्डोर प्लान्ट जस्तै देख्ने रहेछ। एकदमै मन पर्यो मलाई चाहिँ। यहाँ चाहिँ व्हाइट। बाहिरको वेदर कस्तो भएको छ तपाईँहरूलाई एक झलक देखाउने छु। र दिराङको भ्यू हल्का यहाँ दिदीहरूको बेल्कोनीबाट देखाउँछु। गाइस पुरा पानी पर्नलाई रेडी भएको छ, हावा मार्दैछ, बेसरी हावा मार्दैछ र हावा मारेर चाहिँ एकदम जाडो जाडो भइरहेको छ। र यहाँ खोला छेउमा हुनुले गर्दा पनि होला सायद यहाँ दिदीहरूकोमा यस्तो जाडो भइरहेको। पानीहरू सबै तल गइसक्यो। हामी चाहिँ यस्तै हो, घरभित्र पनि निस्क्यो, अब बरेन्डाबाट जानु टाइम लाग्ला जस्तो छ। उहाँ दिदीले ताला मार्दै हुनुहुन्छ। सो गाइस तपाईँहरू हाम्रो भिडियो हेर्दै गर्नुहोला, तपाईँहरूलाई हल्का भ्यू देखाउँदै लाने छु। कसले ले गया, ले गया, कसले ले गया
अरे, कसले लेके गया अरे मैले।
आमा छोरी पल्टिन्छ होला है, आमा छोरी। नानु जाडो हुन्छ जस्तै छ नि नानु। हजुर के भनेको? मेरो छोरी पनि पुरा आजकल पुरा बात गर्ने भएको छ भनिदेऊ त। हेलो, अलिक दिनपछि मेरो छोरीले पनि हेलो गाइस भनिराखेको हुन्छ है। हामी चाहिँ यहाँ के अरे मेरो बुढाको, मेरो हस्बेन्डको छेमा चामा हुनुहुन्छ, उहाँलाई चाहिँ अब हल्का खानेकुरोहरू लैजाउँ भनेर यहाँ दोकानमा आएको छु। हामीहरू चाहिँ एकदमै धेरै सानो रहेछ नि खोइ,
यो ज्यादा सानो छ।
हुन्छ चाहिँ खानुहुन्छ चामलले सबै भइछ हामीहरू। कति ठुलो मान्छेलाई आइसक्रिम खानुहुँदैछ। त हामी सबैजना दिदी, खुसु, मेरो छोरी, सबै हामी जाँदैछौँ।
खुसी हुँदो रहेछ
याकहरू पानी परेर के पनि क्लियर आएन। ओ याक अरे के अरे भेडा हो भेडा।
खै भेडा त बाख्रा हो। मान्छे बाख्रा पनि किन्नु छोडेको हो।
आइपुग्यो हामीहरू साङ्ती।
साङ्ती भ्याली होमस्टे।
टमाटर खेती रहेछ भनेको थिएँ नि अघि आउँदा पानी पर्ला जस्तो भएको छ, पानी परिरहेको छ अलिअलि। अहिले चाहिँ एकछिनमा पुरा पानी पर्छ होला, हामी पनि सबै भिज्छ भिज्दैछ। हामीहरू यहाँ सिमसिम पानी पर्दैछ। आमा छोरी पुरा, छोरीको चाहिँ फर्स्ट टाइम हो साङ्ती। हामी चाहिँ पहिला अब आएको नि त, मेरो छोराहरू सबै आइसकेको र छोरीको चाहिँ फर्स्ट टाइम हो साङ्ती। र आज चाहिँ मदर्स डे अरे, अनि मदर्स डेमा चाहिँ अब उसको बोजूसँग भेटाउनु पर्यो हामीले नानीलाई। खेती कस्तो राम्रो हुँदो रहेछ यहाँतिर पनि हेर्न सक्नुहुन्छ गाइस। हाम्रो यता अरुणाचलमा चाहिँ टमाटर चाहिँ बहुत मजाले हुन्छ। यो टमाटर नचिनेर कहाँ गएछ मेरो बुढा त, यहाँ रहेछ। ए हामी चाहिँ थुप्रो साल भयो नि त यहाँ चमाकोमा नआएर। आतुङ भन्छ हो।
बोजूलाई फर्स्ट टाइम आमाको बहिनीलाई यहाँ रोक्न है लु।
अजीलाई बोजूलाई आमा हाम्रो हस्बेन्डको उहाँ चामा आतुङ भन्छ नि उहाँहरूले। उहाँले चाहिँ हिन्दी जान्दैन हो, अनि हामीले चाहिँ उहाँको भाषा जान्दैन, अनि इसारामा बात गर्नु पर्दैछ हामीलाई। श्रद्धा यहाँ आएर पनि खेल्नु थाल्यो। छिची चाहिँ कसको त्यो सोक्स? श्रद्धा बेबी साङ्तीमा आइपुग्यो हाम्रो श्रद्धा पनि। नानु कहाँ आइपुग्यो? कहाँ?
गर्ने
तपाईँहरूले हेर्न सक्नुहुन्छ उहाँ चाहिँ मेरो हस्बेन्डको छेमा, उहाँहरूले चाहिँ आतुङ भन्नुहुन्छ मौका भाषाले चाहिँ। अनि उहाँको पछाइमा आज मदर्स डेमा ठिकै उहाँलाई चाहिँ दर्शन भइरहेको छ हाम्रो। आज धेरै सालपछि भेट भयो हामीको हो।
मदर्स डेको बेलामा यहाँ मेरो आमा त स्वर्गवास हुनुभयो, मम्मी त बहुत पहिल्यै एक्सपायर भएको, बित्नु भएको। यहाँ आज आमाको बहिनीलाई यहाँ आतुङलाई भेटेर धेरै खुसी लाग्यो। उहाँ चाहिँ बस्नुहुन्छ साङ्तीमा, यहीँ साङ्तीकै मोनपा हुनुहुन्छ। त्यही भएर म आज यहाँ मोनपा ट्राइबमा आएको छु, राम्रो लाग्छ। अनि यहाँ आज आतुङलाई भेटेर बहुत राम्रो लाग्यो। अहिले पनि हाम्रो आतुङ हट्टा कट्टा तगडा हुनुहुन्छ, पुरा खेतीको काम सबै गर्नुहुन्छ। आज मदर्स डेमा ठिकै जुराएर आज यहाँ आतुङलाई भेटेँ। Thank you.
पहिला पहिला पनि यहाँ आएको के, तर अहिले चाहिँ यस्तो राम्रो, यस्तो सुन्दर बनाएछ नि, यस्तो दामी बनाएछ नि त, हामी नै छक्कै पर्यो।
पहिला हामी उता के सुन्दर रहेछ। उता न I love के लेखेको छ उता न के लेखेको रहेछ
सो गाइस तपाईँहरू पनि हेर्नु होला यहाँ साङ्ती के ठाउँ अरे, साङ्ती फुदुङ स्कुल क्याम्प भन्दो रहेछ हुनु चाहिँ, तर साङ्ती नै हो।
उता के लेखेको छ।
बहुत दिन का बाद गया वहाँ में ना, बहुत दिन वाला, बहुत साल हो गया।
हाँ, हम आपको आगे याद करा था शांति में जैसे क्योंकि गाउँबुढा विलेज में जब गाउँबुढा अभी बस गए ना।
हाँ, नहीं अभी तो।
पहिला त यो ब्रिजमा
यो केबीको
भित्र त शङ्कर भगवानको मूर्ति छ।
ओ सेन्टर पोइन्ट है।
Bye bye bye. श्रद्धा का फर्स्ट टाइम था, बहुत अच्छा लग गया श्रद्धा को। हाँसे गरे अच्छा लग गया बोलते श्रद्धा को घूम के। बाय गर्दै छोरी, बाय श्रद्धा, बाय